नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। माओवादीले जितेका केही स्थानीय तहहरूले जनयुद्ध दिवसको अवसरमा भन्दै सार्वजनिक बिदा दिने भएछन्। सर्वोच्चको आदेश विपरीत जनयुद्ध दिवसमा देशका विभिन्न पालिकाले बिदाको घोषणा गरेका हुन्। संविधानले फागुन 1 को जनयुद्ध दिवस चिन्दैन, सर्वोच्चले फागुन 1 को जनयुद्ध दिवस चिनेन, तर पनि जनयुद्ध दिवस भन्दै देशका विभिन्न पालिकाले बिदाको घोषणा गरेका छन्। यस्ता अटेरी पालिका प्रमुखमाथि राजद्रोहको मुद्दा लगाऊ, सर्वोच्चको अपहेलना गर्नेलाई सरकारले गिरफ्तार गरोस्, देशको संविधान र सर्वोच्च नमान्ने पालिका प्रमुखहरूको पद खोसियोस्। आज आतंकलाई जनयुद्ध दिवस भनिए भोलि अफ्ताबले इटा भट्टा दिवस, उपेन्द्रले गौर नरसंहार दिवस र रेशमले टिकापुर नरसंहार दिवस घोषणा गर्नेछन्। भोलि यी नकारात्मक चिजको पनि दिवस आउन सक्छ, जसरी जनयुद्ध दिवस आयो। क्रूरताको पराकाष्ठ र पाशविक कुकर्मलाई दिवसको उपमा आफैमा आपत्तिजनक र खेदजनक छ। कहिलेकाहीँ बैंक लुट्ने घटना भएको, कहिलेकाहीँ बम पड्काउने काम भएको, कहिलेकाहीँ मठ मन्दिर तोड्ने र पुजारीको टाउको गिन्ने काम भयो, त्यसलाई जनयुद्ध भनिँदैन। फागुन 1 गते जनयुद्ध दिवस हुनै सक्दैन। यो मैले भनेको होइन, सर्वोच्चले भनेको हो। मारकाट, लुटपाट, बम विस्फोट, हत्या, हिंसा, नर संहार र आतंकवाद जनताको जनयुद्ध दिवस हुन सक्दैन, स्वीकार्य छैन। निर्दोष व्यक्ति हत्या, जबरजस्ती चन्दा असुली, बैंक लुट, नरसंहार कहाँको जनयुद्ध हुन्छ? निर्विकल्प अपराधको पराकाष्ठ थियो त्यो। सबैभन्दा क्रूर र बिर्सन लायक समय भनेको 10 वर्ष सशस्त्र आतंक थियो। यस्तो घटनालाई दिवसको रूप दिनु भनेको अपराधलाई पूजापाठ गर्नु हो। चेतनशील प्राणीले हिंसालाई समर्थन गर्दैन। फागुन 1 गते जनयुद्ध दिवस हुँदै होइन। सर्वोच्चले कपोकल्पित जनयुद्ध दिवसको सार्वजनिक बिदा खारेज गरिदिइसकेको छ। फेरि पनि भन्छु, संविधानले फागुन 1 को जनयुद्ध दिवस चिन्दैन। संविधानले 10 वर्षे हिंसा र शहीद चिन्दैन। संविधानले फौजदारी कसुरमा मेलमिलाप चिन्दैन। यी सबै आत्मरती हुन् भने 35,000 लडाकु देखाएर 21 अर्ब हजम पारेको रकम कहाँ छ प्रचण्डज्यू? आज जनयुद्ध दिवसको उपलब्धि के भयो? कति हजार युवा गायब बनाउनु भयो? जनजनले प्रश्न गर्दैछन्। चन्द्रागिरी र एनसेल त्यसै गरी भाटभटिनमा कति लगानी छ भनेर प्रश्न गर्दैछन्। महँगी, बेरोजगार, भ्रष्टाचार, अन्यायको समयमा जनयुद्ध दिवस मनाउन सकिँदैन। देशले जनयुद्ध दिवस खारेज गर्यो, मिटर ब्याज साउलाई कारबाही गर भन्दै सडकमा जनता मार्च गर्दैछन्। निर्मला पन्तको हत्यारा खोइ भन्दै जनता सोध्दैछन्। यस्तो अवस्थामा जनयुद्ध दिवस मनाउन लाज हुनुपर्ने हो। जनयुद्ध लडेका बहुसंख्यक कि अङ्गभङ्ग भई घरमा बसेका छन् कि विदेशमा मजदुरी गरिरहेका छन्। 4-5 परिवारको सेटिङ राम्रै छ, बरु पारिवारिक दिवस मनाएको भए हुन्थ्यो। 29 वर्ष अघि जनयुद्ध उद्घोष भएको थियो, मध्यान्तरमा धनयुद्धमा परिणत भएको थियो, उत्तरार्धमा कृषि युद्धका लागि सङ्घर्ष हुँदैछ। कठै हेर्नुहोस् त, ठुला भनिएका क्रान्तिहरूको अन्त्येष्टि कसरी हुँदो रहेछ। बाबुराम खुल्ला मञ्च हुँदै हिँड्छन्। 12 वर्षदेखि छोराको न्यायको लागि वीर हस्पिटलको कुनामा थन्किएकी आमा भेट्न पुग्दैनन्। प्रचण्ड रेस्ट गर्न सुकुटे पुग्छन्। कथित जनयुद्धका घाइते, बेपत्ता र मृतकको परिवार देख्ने बित्तिकै 10 हात पर भाग्छन्। अब त झन् सदाका लागि यिनीहरूको भाग्ने दिन आउँदैछ। त्यो कथित जनयुद्धको परिणाम कति भयानक थियो हेर्नुहोस् त। कुनै हात चटक्कै खोसिएको थियो, कसैको अनुहारको चमक खोसिएको थियो, मनको सपना खोसिएको थियो, शिक्षित हुने रहर खोसिएको थियो, सहिष्णुता र संस्कार खोसिएको थियो, ऊर्जाशील जवानी खोसिएको थियो, एक पलको जिन्दगी खोसिएको थियो। खोसाउनेहरू मालिक भए, खोसिनेहरू कोही कोठैमा बिलाए, कोही आइया नभनी माटोमा मिलाइए। 10 वर्षे जनयुद्ध बर्बादीको पराकाष्ठ थियो, पागलपनको चरमपन्थी थियो। कसैलाई खुनको प्यास पूर्ति गर्ने थलो बन्यो, कसैलाई नवधनाढ्य बन्ने प्लेटफर्म बन्यो, कसैलाई सत्ताको भर्याङ चढ्ने मार्ग भयो। बिर्सन लायक समय, कलङ्कित इतिहास र कालो धब्बा। अब भन्नुहोस्, जनयुद्ध दिवस कसरी भयो? कलिला निरक्षर नाबालकलाई जबरजस्ती उठाई बन्दुक थमाएर कथित जनयुद्धको अग्रमोर्चामा भिडाई कैयौँको ज्यान लियो, कैयौँलाई अङ्गभङ्ग बनाइयो, जीवन मरणको दोसाधमा ल्याइयो, समानता र स्वाधीनताको सपना बाँडियो। आज दक्षिणको अगाडि लम्पट छ। 10 वर्ष जनता लडाउने नेतृत्व, जनताको छोराछोरीलाई युद्ध स्थलमा भिडाउने, आफ्ना छोराछोरी बेलायत अमेरिका पढाउने कुकृत्य जनयुद्ध हुनै सक्दैन। आम मानिसका लागि कथित जनयुद्ध एउटा पीर थियो, पीडा थियो, चित्कार थियो, मानव अपराध थियो, नमेटिने घाउ थियो। यसमा ढाकछोप गर्नुपर्ने र भन्न डराउनु पर्ने कुरा केही छैन। दुर्भाग्य, दोषीले सजाय पाएनन्। जनयुद्ध लडेका दर्जनौं व्यक्ति खाडीमा छन्, तर जनयुद्ध नलडेका नेता पुत्र पुत्री हिसाब किताब अरबौं खरबौंमा गर्छन्। कारोबार सेतो छ, कालो छ, दुवै छ। जनावर जङ्गल पसेर इमान्दार भयो, न लोभ लालच न महत्त्वाकांक्षा, तर मान्छे जङ्गल छोडेर झन क्रूर भयो। जनयुद्ध धनयुद्ध भयो, धनयुद्ध सत्ता युद्धसँग मिसिएर ककटेल भयो। सायद सोझा व्यक्ति थिए होलान् कृष्ण बडुवाल, जसले जनयुद्ध लडे, जेल ब्रेकर गरे, तर अन्तत निमोनियाको उपचार नपाएर मरे। टाठो बाठो थिए र सुन ओसार पसार गर्न सक्थे भने विदेशमा उपचार हुन्थ्यो। तस्कर टोलीले लाखौं रुपियाँ खर्च गरिदिन्थे, यस्तो अवस्था आउँदैन थियो। जनयुद्धताका प्रचण्डको सुरक्षा कमान्डर थिए तुला भुल जटिल, भारतमा चौकीदारी गरेर बसेका थिए। 53 वर्षको उमेरमा उनको मृत्यु भयो। जनमुक्ति सेना बटालियन कमान्डर र पार्टीको सुरक्षासँगै वर्ग सङ्घर्षको मोर्चा र लडाइँ लडेका उनको निधनपछि अहिले परिवार अप्ठ्यारोमा परेको छ। जनयुद्ध, जनअधिकार र जनआन्दोलन जस्तो प्लेटफर्म मार्फत उदाएका नेताहरू अन्तत जनदूरी बढाउँदैछन्, बढाइरहेका छन्। कारण हो जनघाती कुकृत्य र जनविश्वासमाथि घात। कुनै ठुलो उच्च ओहदाका नेता एक्लै गएर सार्वजनिक ठाउँमा चिया पिउन सक्ने अवस्था छैन। 10 वर्ष जनयुद्ध लडेका प्रचण्ड झिँगादेखि डराउनु पर्ने अवस्था छ। 15 वर्ष एमाले हाँकेका माधव नेपाल नेकपा यसमा डेरा सरेपछि घर न घाटका भए। केपी ओलीको त आफ्नै छायादेखि उनी डराउने अवस्थामा पुगेका छन्। शेरबहादुर देउवाको कुरै नगरौँ, भित्तालाई कुरा सुनाएर हिँड्नुपर्ने अवस्थामा पुगेका छन्। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँहरूको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। कार्यक्रममा यति बेला लागौँ पहिलो रिपोर्टतर्फ। एकअर्काप्रतिको तीव्र असन्तुष्टि र अविश्वास बीच सत्ता गठबन्धन घस्रिरहेको छ। खास गरी राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनमा असन्तुष्टि र अविश्वास चुलिएको हो। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा लगायत दल सम्मिलित यो गठबन्धन गत वर्ष पुस 10 मा तोडिएर फागुनमा फेरि जोडिएको थियो। तर गठबन्धनमा रहेका कुनै एक अर्काप्रति सन्तुष्ट भने छैनन्। हेरौँ यो रिपोर्ट।
एक अर्काप्रतिको तीव्र असन्तुष्टि र अविश्वासबीच सत्ता गठबन्धन घस्रिरहेको छ। खास गरी राष्ट्रिय सभा निर्वाचन यता सत्ता गठबन्धनमा असन्तुष्टि र अविश्वास चुलिएको हो। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा लगायतका दल सम्मिलित यो गठबन्धन गत वर्ष पुस 10 मा तोडिएर फागुनमा फेरि जोडिएको थियो। तर गठबन्धनमा रहेका कुनै दल एक अर्काप्रति सन्तुष्ट छैनन्। एकीकृत समाजवादीमा गठबन्धन र सरकारबाट बाहिरिनुपर्ने मत बढ्दै गएको छ भने जनमत पार्टीले मधेस प्रदेशबाट समर्थन फिर्ता लिइसकेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा कम सिट दिएपछि एकीकृत समाजवादी र जसपा असन्तुष्ट बनेका थिए भने जनमत, नागरिक उन्मुक्ति लगायत साना दलले एक सिट पनि नपाएपछि रुष्ट थिए। त्यसै बीचमा काङ्ग्रेसले फ्लोर क्रस गर्दा कोशीमा आफ्ना उम्मेद्वार पराजित भएपछि नेकपा माओवादी केन्द्र पनि साझेदारहरूसँग सन्तुष्ट छैन। काङ्ग्रेसमा संस्थापन इतर पक्ष र एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले त पहिलादेखि नै गठबन्धनप्रति असन्तुष्ट थिए।
यो कोशीमा मात्रै दुईचोटि संविधानको उल्लङ्घन भयो भनेर सर्वोच्च अदालतले फैसला दिइरहेछ। हाम्रो पार्टीले कस्तो धारणा राख्ने भयो यो सवाल। हाम्रो पार्टी क्लियर हुनुपर्छ। हामी गठबन्धनको नाउँमा उनीहरूले गरेका गलत कामहरूको शिकार चाहिँ आउनु हुँदैन।
मैले आजसम्म काङ्ग्रेस माओवादी, अस्ति मैले प्रधानमन्त्रीलाई पनि भने, उहाँलाई थाहा छैन मलाई, मैले अस्ति उहाँसँग लामो कुरा हुँदै गर्दा खोइ तपाईँ माओवादीको अध्यक्ष हुनुहुन्छ, म काङ्ग्रेसको महामन्त्री छु, खोइ तपाईँ र मेरो बिचमा अहिलेसम्म यो यत्रो सरकार चलाएदेखि मेरा यति धेरै कुराहरू छन्, सरकारले यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने कुरा छ। यो मेरो लागि बहिनी सरकार होइन, मेरो पार्टी सम्मिलित भएको सरकार हो, मैले मत हालेको सरकार हो, तर कहाँ छ छलफल, कहाँ छ भेटघाट? दुईजना तिनजना नेता बसेर अँध्यारोमा कुराकानी गरेर त्यो गर्ने कुराहरू पार्टी पार्टीको सम्बन्ध हुन्छ हुँदैन।
चुलिदो असन्तुष्टि र अविश्वास तथा प्रमुख प्रतिपक्ष नेकपा एमालेको प्रयासबीच पनि केन्द्रीय गठबन्धन अहिले टुट्ने अवस्थामा छैन। तर प्रदेशहरूमा भने एकअर्काप्रतिको असन्तुष्टि छताछुल्ल हुँदै गएको छ। सत्ता गठबन्धनभित्रको असन्तुष्टि कोशी प्रदेशमा शुक्रबार भएको मन्त्री परिषद विस्तारका क्रममा छताछुल्ल भयो। संविधानको धारा 168 को उपधारा 5 बमोजिम गत 27 असोजमा मुख्यमन्त्री बनेका काङ्ग्रेसका केदार कार्कीले करिब 4 महिनापछि गरेका मन्त्री परिषद विस्तारप्रति साझेदार दलहरू नै सन्तुष्ट हुन सकेनन्। काङ्ग्रेसबाट 2 मन्त्री र 2 राज्यमन्त्री थपिँदा माओवादीले थप 2 मन्त्रालय पायो। काङ्ग्रेसबाट प्रदीप कुमार सुनुवार स्वास्थ्य र रामकुमार खत्री उद्योग, कृषि तथा सहकारी विकास मन्त्री बने भने माओवादीका राजेन्द्र कार्की सामाजिक विकास र नारायण मगरले खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्रालयको जिम्मेवारी पाए। आर्थिक मामिला तथा योजना राज्यमन्त्रीमा काङ्ग्रेसकै इन्दिरा थापा र आन्तरिक मामिला तथा कानून राज्यमन्त्रीमा सुनिता कुमारी गुरुङ नियुक्त भए। एक मन्त्रालय सहित सरकारमा रहेको एकीकृत समाजवादीले थप कुनै मन्त्रालय पाएन। गठबन्धनमा भएको सहमति विपरीत आफूहरूलाई उपेक्षा गरेको भन्दै एकीकृत समाजवादी मुख्यमन्त्री कार्कीसँग रुष्ट बनेको छ। उसले सहमति पालना नभए गठबन्धनबाट बाहिरिन सक्ने चेतावनी दिएको छ। त्यस्तै कोशीमा प्रदेशमा एकजना मात्रै सांसद भएको पार्टीलाई पनि गाडी सुविधा दिन सक्ने गरी सरकारले केही दिन अघि जारी गरेको अध्यादेशलाई लिएर पनि सत्ता गठबन्धन विभाजित छ। त्यसो त कोशीमा मात्र होइन, सत्ता गठबन्धन बीचको विवाद मधेस प्रदेशमा पनि विद्यमान छ। केन्द्रको गठबन्धनमा समेत रहेका मधेसवादी दलहरू जसपा र जनमत पार्टीबीच टकराव बढेपछि मधेस सरकार नै अहिले अस्थिर बनेको छ। जसपासँगको विवादकै कारण 9 माघमा जनमतले सरकारबाट आफ्ना मन्त्रीलाई फिर्ता बोलाउनुका साथै समर्थन पनि फिर्ता लियो।
सरकारले अब जनमुखी कामहरू गर्न सकिरहेको थिएन हैन, र त्यसमा पनि हामी चाहिँ इन्भल्भ भइसकेपछि बारम्बार हामीलाई चाहिँ बिना विभागीय मन्त्री बनाउने, त्यस पछाडि हामीले जनताको जनमुखी काम गर्दाखेरि त्यसमा चाहिँ बाधा अर्चन गरिदिने हैन, त्यस पछाडि मन्त्रालय बारम्बार फुटेकी फुटै र हाम्रो मातहतका मन्त्रालयलाई पनि अब तिनीहरू एकल ढङ्गले चलाउने हैन। अब त्यसमा पनि अब मेरो मातहतको मन्त्रालय छ, मसँग कुनै सरसल्लाह छैन, अनि कार्यक्रमहरू ल्याइदिने अनि बोल्दाखेरि उहाँहरू चाहिँ डिक्टेटर गर्ने र त्यो पनि अब भनौँ अनैतिक ढङ्गले चाहिँ क्रियाकलापहरू गर्ने।
जनमत सरकारबाट बाहिरिएसँगै मुख्यमन्त्री सरोज कुमार यादवले आगामी 9 फागुनभित्र तेस्रो पटक विश्वासको मत लिनुपर्ने अवस्था छ। अहिले राष्ट्रिय सभा अध्यक्ष कसले लिने भन्नेमा पनि गठबन्धनमा विवाद बढ्दै गएको छ। निर्वाचन अघि नै काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलालाई बनाउने भनेर सहमति भए पनि आफ्ना उम्मेद्वार पराजित भएपछि अब अध्यक्ष आफूले पाउनुपर्ने दाबी माओवादीको छ।
राज्यका महत्त्वपूर्ण निकायहरूमा प्रतिनिधित्व छ, जसको मत छ त्यसले कङ्ग्रेसको राष्ट्रपति कङ्ग्रेस ब्याकग्राउन्डबाट प्रस्तावबाट, उपराष्ट्रपति जसपाको ब्याकग्राउन्डबाट प्रस्तावबाट र सभामुख प्रमुख प्रतिपक्षी दलको प्रस्तावबाट भएको छ। त्यसरी नै चौथो ठुलो दलको उपसभामुख लगायतका विभिन्न पोस्टहरूमा हामी अहिले काम गरिरहेका छौँ। यो एउटा सुन्दर चेक एन्ड ब्यालेन्स जस्तो अवस्था जनमत अनुसार नै भएको छ। यसरी हेर्दा राष्ट्रिय सभाको अध्यक्ष प्राकृतिक रूपले हेर्दा माओवादी केन्द्रले दाबी गर्ने अवस्था छ, हाम्रो दाबी पनि रहेको छ।
भागबण्डामै चित्त नबुझाएको एकीकृत समाजवादीले पनि राष्ट्रिय सभा अध्यक्षमा दाबी गरिरहेको छ। यता काङ्ग्रेसले भने राष्ट्रिय सभा अध्यक्ष कृष्णप्रसाद सिटौला नै हुने दाबी गर्ने गरेको छ। यदि सत्ता हस्तान्तरण गरेको खण्डमा संवैधानिक पदमा माओवादी केन्द्रका एकजना पनि नहुने भएपछि राष्ट्रिय सभा अध्यक्ष आफैसँग राख्न अध्यक्ष प्रचण्डलाई दबाव छ। काङ्ग्रेसका कारण कोशीमा यसअघि माओवादी केन्द्रले सभामुख र मुख्यमन्त्री पद गुमाउनु परेको हिसाब किताब गरेको छ। सत्ता समीकरण बीचको राजनीतिक खिचातानीका कारण मुलुक झनै अस्थिरतातर्फ बढ्ने देखिएको छ। अब सत्ता गठबन्धनका प्रमुख दलहरू काङ्ग्रेस र माओवादीले गर्ने निर्णयले नै मुलुकको राजनीतिक भविष्य निर्क्यौल गर्ने निश्चित छ।
दर्शकवृन्द, गठबन्धनमा भाँडभैलो प्रसङ्गको यो रिपोर्टसँगै कार्यक्रममा यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म यहाँ धनुषा जिल्लाको मिथिला बिहारी नगरपालिका वार्ड नम्बर 4बाट हो।
मिथिला बिहारी नगरपालिकाबाट। तपाईँको नाम के हो के भन्नुहुन्छ?
मेरो नाम हजुर अन्जय कुमार शाह हो।
कुमार शाह।
हजुर, अन्जय कुमार शाह। मेरो समस्या चाहिँ हजुर, यो स्कुलमा अब जन्म दर्तामा नाम गडबड भएको कारणले मैले वार्ड कार्यालयमा गएको होइन।
हजुर हजुर।
अनि हजुर सचिव साहबले यो त्यहाँ हाम्रो बुढीको नाउँमा चाहिँ कुमारी देवी लेखेछ। अनि जन्म दर्तामा चाहिँ अनिता कुमारी शाह हो।
हजुर।
त्यो सच्याउनलाई हजुर त्यो वडाको सचिवले भनिरहेछ कि 800 रुपियाँ दिनु रे, एकजनामा 800 रुपियाँ, पाँचजनामा 4000 रुपियाँ दिनु। मैले भने त्यो त मिलेन, त्यति पैसा छैन कहाँबाट, यो त नियममा होइन त भनिरहेछ। त्यो चाहिँ वडा कार्यालयमा होइन, यो त नगरपालिकाले मलाई भनेछ यति लिनु भनेर। अनि सर हाम्रो उताको स्वास्थ्यको इन्चार्ज छ एउटा उमेश शाह भनेर होइन, त्योसित अलि झगडा जस्तै भयो हिजो।
हजुर।
त्यो भने त्यो तिमीलाई जुन कारबाही गर्नु छ त्यो गर, मसित म चाहिँ तयार छु तिमीसित कारबाही गर्नलाई, त्यस्तो हजुर भनिरहेछ। अनि सर बनाएको त्यो जन्मदर्ता पैसा नलिकन दिएन, मैले त्यतिकै जन्मदर्ता त्यहीँ छोडेर अनि आइदिएको, पैसा नभएर मैले त्यो जन्मदर्ता लिएन त्यहाँबाट।
पैसा चाहिँ कसलाई दिनुपर्ने भनेको?
त्यो सचिवले भन्छ कि मलाई पैसा दिनु, त्यो चाहिँ हाम्रो नियमै हो नगरपालिकाबाट दिएको, यति पैसा लिएर मात्रै नाम सच्याउनु भनेर नगरपालिकामा गएर भन्नु त्यो भनिरहेछ।
त्यो चाहिँ कसले त्यो पैसा दिनु भनेर चाहिँ कसले भनेको भन्नुभयो यहाँले?
हजुर सचिव साहेबले भनेको।
सचिवले, वडा सचिवले।
हजुर हजुर, वार्ड नम्बर 4 को।
तपाईँको के जन्म दर्तामा नाम सच्याउनु पर्ने हो हुन चाहिँ?
हजुर हजुर, जन्मदर्तामा नाम सच्याउनु पर्ने, जन्मदर्ता त्यहीले बनाएको पहिला।
अनि
अनि मैले विद्यालयमा त्यो जन्मदर्ता दिएको। अब बच्चाको रजिस्ट्रेसन फर्म भर्नलाई 8 क्लासको त्यो त नाम गलत भएर ऊ स्कुलमा भन्यो कि त्यो सच्याएर ल्याउनु।
यसो गरौँ, हामीसँग यति बेला हामीसँग सचिव राजीव कुमार शाह यादव हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ।
आधो हो।
राजीवजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर
हजुर हजुर, धन्यवाद।
हजुर हजुर, यहाँले मलाई सुनिराख्नु भएको छ है?
हजुर,
सर, मलाई एउटा कुरा भनिदिनु न, जन्म दर्ता गर्नका लागि कति रुपियाँ तिर्नुपर्छ र नाम मिस्टेक भयो या सच्याउनु पर्यो भने कति पैसा तिर्नुपर्छ?
हामी कहाँ यहाँ?
हजुर
हजुर 100 रुपियाँ हो,
हजुर।
100 रुपियाँ।
अनि कुमार शाह हुनुहुन्छ, कुमार शाहले आफ्नो छोरीको नाम मिस्टेक भयो भनेर जन्म दर्ता सच्याउन आउँदा अतिरिक्त पैसा चाहिँ तपाईँले के को लागि माग्नुभयो त्यसो भए?
को हजुर?
हजुर,
कसको कसको भन्नुभयो?
कुमार शाह हामीसँग उहाँ हुनुहुन्छ, तपाईँ भन्नु, आफूलाई चिनाइदिनुहोस् त। अन्जन कुमार शाह,
निरञ्जन
एन्जन हजुर हो।
एन्जल कुमार शाह।
हजुर, उहाँले आफ्नो छोरीको जन्मदर्तामा नाम सच्याउन आउँदा तपाईँले अतिरिक्त पैसा माग्नुभयो, त्यो पैसा चाहिँ किन?
हजुर हजुर, होइन मैले चिनिनँ, को हुनुहुन्छ उहाँलाई यहाँ बोलाएर अनि कुरा हुन्छ नि।
हजुर,
चिनिनँ मैले उहाँलाई।
तपाईँले चिन्नु म चिन्ह लगाउँछु, पख्नु है, उहाँ बोल्नुहुन्छ। ल एन्जनजी,
हजुर हजुर,
हजुर हजुर,
ल भन्नुहोस् त, वडा सचिवले तपाईँलाई चिन्नु भएन, चिनाइदिनुहोस् पहिला आफूलाई।
म अन्जय कुमार शाह, यो मिथिला बिहारी नगरपालिका वार्ड नम्बर 4 यो कुखुरा फलमवाला हो
हेलो, ए अन्जय, ए हजुर हजुर
सचिव सर। हजुर,
हो, कति कति माग्नु भएको रे सचिवज्यूले भनिदिनुहोस् त।
हजुर भन्नु न।
800 रुपियाँ हजुरले त्यो जन्मदर्ता बनाएर लाखेको छैन, 800 रुपियाँ दिनु एकजनामा अनि मात्रै दिन्छु त्यो भने त्यो उताको यो को भन्छ कोषा एउटा स्वास्थ्यको इन्चार्ज उमेश शाह।
हजुर हजुर हजुर,
हजुर, त्यो बनाएर अनि भने उहाँलाई भने कि यति पैसा लिएर दिनु, अनि त्यो जनकपुर गइसक्यो त्यो बेला।
ल भन्नुहोस् सचिवज्यू, अब कतिमा बन्ने हो, तपाईँले कति माग्नुभयो कि कानुन दुई किसिमको छ हो त्यहाँ?
छैन सर छैन, त्यसको उहाँको थाहा भयो, म भनिरहेको छु तपाईँलाई।
हजुर।
हामीहरू के छ नि सर, यहाँ मुचुल्काको 500 रुपियाँ हो दस्तुर।
500 रुपियाँ मुचुल्काको?
हजुर हजुर, हाम्रो नगरपालिकाबाट गर्नुभएछ 500 रुपियाँ, अनि 100 प्रतिलिपिको हो।
ए 500 रुपियाँ चाहिँ लाग्छ, त्यो लेखिएको छ, कानुनमै लेखिएको छ।
हाम्रो नगरपालिकाको जुन छ नि, हाम्रो पालिकाबाट निर्णय भएको वडाबाट दस्तुर तथा सिफारिसहरूको, त्यसमा लेखेको छ 500 मुचुल्काको, 100 प्रतिलिपिको।
हजुर।
त्यसैले उहाँको दुईवटा जमदर्ता थियो, हामीले 1200 मागेको होला।
अनि उहाँ अनि नाम सच्याउँदाखेरि पनि त्यति लाग्ने, त्यो 500 रुपियाँ चाहिँ तिर्नै पर्ने उहाँले?
अब नाम सच्याउनको लागि सर हामीलाई त थाहा हुँदैन उसको नाम छ के छ, त्यही भएर हामीले मुचुल्का उठाएर वास्तविक छानबिन गरेर गरिरहन्छौँ सर।
होइन, उहाँको पहिला बनाइसकेकोमा त्यसमा संशोधन गर्नुपर्ने विषय मात्रै हो नि त,
हजुर हजुर,
होइन र?
हजुर, अनि हामी त्यसै कसरी गरिदिने सर? हामीलाई पनि थाहा हुनु पर्यो नि वास्तविक उही मान्छे हो कि होइन, उसको आमा बुवाको नाम गडबड थियो के थियो, अब जानकारी होला उहाँलाई, के सच्याउन आउनुभएको थियो होला।
अनि पैसा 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 बढाएपछि चाहिँ थाहा हुन्छ फेरि सबै कुरा।
होइन होइन, हामीले त मुचुल्का बनाएर गर्ने हो सर, पैसा बनाएर कहाँ हो?
अनि एउटा कुरा भन्नुहोस् न, जन्म दर्ताको 500 रुपियाँ लाग्छ?
500 जमदर्ताको होइन सर, मुचुल्काको 500 रुपियाँ हो अनि 100 प्रतिलिपिको हो।
अनि 500 रुपियाँ तिरेपछि चाहिँ अनि त्यो प्रमाणित हुन्छ?
प्रमाणित होइन, नयाँ जमदर्ता बनाउन चाहिँ लाग्दै लाग्दैन हो, 100 रुपियाँ मात्र हो प्रतिलिपिको सर।
एन्जन कुमारजी, तपाईँले सुरुमा बनाउँदा कति तिरेर बनाउनु भयो?
हजुर। सुरुमा त हजुर 100 रुपियाँ लिएको थियो।
100 रुपियाँ। अहिले 500 रुपियाँ भन्नुभयो नि त उहाँले, त्यो मुचुल्का बनाउन 500 रुपियाँ लाग्छ अरे, के हो यो?
हजुर। त्यही त हजुर, के यो नियम हो?
छ सर, हाम्रो पालिकामा नै छ त्यो। हजुर हजुर
अब जन्म दर्ता सुरुमा बनाउँदा 100 रुपियाँमा बनियो, अब अहिले नाम संशोधन गर्नु नाम त्यो मिलाउनु पर्यो भन्दाखेरि 500 रुपियाँ मुचुल्का भनेपछि यो कानुन त अचम्मको रहेछ है।
हजुर हजुर। नाम उहाँको सर जमदर्तामा नाम उहाँको गडबड थिएन व्यक्तिको, उहाँको आमा बुवाको नाम गडबडी भएको थियो सर।
हो, अनि नाम गडबडी सच्याउनका लागि 500 रुपियाँ लाग्ने?
600 600 600।
हजुर, 600 रुपियाँ, त्यो तपाईँहरूको कानुनमै लेखिएको छ है।
हजुर हजुर, लेखिएछ सर, हाम्रो पालिकाबाट नै लेखिएको छ।
ल, हामी पनि हेर्छौँ त्यो कानुन तपाईँको गाउँपालिकाको वेबसाइटमा पक्कै पनि राख्नु भएको होला यहाँले।
हजुर हुन्छ, छ राखेको छ।
यो अलिक रमाइलो खालको कानुन यहाँले बताइदिनु भयो, जसले जन्म दर्ता लिनका लागि 100 रुपियाँ तिर्दा हुन्थ्यो।
हामी यहाँ सर हाम्रो वाडाबाट लाग्ने दस्तुरहरूमा आफ्नो वाडाको अगाडिमा नै टाँसिदिएका थियो सर।
ल हुन्छ, हामी यो विषयमा थप फेरि आगामी कार्यक्रममा हामी बुझ्ने प्रयास गर्छौँ।
हजुर,
अहिले यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, हामीसँग हुन्थ्यो एन्जन कुमार शाह हुनुहुन्थ्यो, धनुषाबाट मिथिला बिहारी नगरपालिकाबाट हुनुहुन्थ्यो। जन्म दर्ता बनाउँदाखेरि 100 रुपियाँ, तर अहिले जन्म दर्तामा केही मिस्टेक भयो भनेर सच्याउन जाँदा त्यसलाई 600 रुपियाँ लाग्ने, त्यो पनि कानुनमै, गाउँपालिकाको नगरपालिकाको कानुनमै छ भनिसकेपछि अब यसको के कारणले यस्तो हुँदो रहेछ, हामीलाई पनि यो अलिकति यो फरक किसिमको विषय हामीले पनि पायौँ, हामी यो बुझ्ने प्रयास पनि गर्छौँ। र दुवैजनालाई अहिले धन्यवाद, हामी यति नै भन्छौँ। कार्यक्रममा यति बेला लाग्छौँ अर्को रिपोर्टतर्फ। पछिल्लो समय एक्लिँदै गएका नेताहरूको प्रसङ्गको यो रिपोर्ट रहेको छ। ठुला दलका शीर्ष नेता र मुलुकको राजनीतिमा कहलिँदै गएका शीर्ष व्यक्तिहरूलाई सुन्ने मान्छे नै पाइन छाडेका छन्। नेताहरूले आफूलाई मुलुक परिवर्तनको संवाहक दाबी गरे पनि उनीहरूको कुरा सुन्ने नै नहुने स्थिति सिर्जना हुनुको पछाडि धेरै कारणहरू छन्, जुन कुरा नेताहरू सहजै स्वीकार गर्न मान्दैनन्, सक्दैनन्। सुन्ने भन्दा धेरै भन्ने अनि भनेका कुरा केही पनि नगर्ने प्रवृत्तिको विकास हुनु र अनुशासनको परिधि फराकिलो बन्न नसक्नुले पनि यस्तो समस्या पैदा भइरहेको विश्लेषण हुन थालेको छ। हेरौँ यो रिपोर्ट।
राणा, राजा, पञ्चायत र राजाको निरङ्कुश शासन व्यवस्थालाई परास्त गर्न अहिलेका नेताहरूले ठूलो योगदान गरे। जेल जीवन व्यतीत गर्नेदेखि थुप्रै कष्ट सहन गरे। कतिपय अहिले पनि बेपत्ता छन् भने कोही जेल जीवनकै कारण बौरिन पाएनन्। यस्तो त्याग समर्पणबाट आएका नेताहरू सत्तामा पुगेपछि सत्ताभोगी हुने र जनताका विषयलाई चटक्कै भुल्ने गर्नाले उनीहरू कहिलेकाहीँ मञ्चमा एक्लै भाषण गर्नुपर्ने स्थितिमा पुग्छन्। आखिर यस्तो हुन्छ किन? देशको राजनीतिप्रतिको वितृष्णाको हद यो स्थितिमा किन आइपुग्यो? गहन विश्लेषण जरुरी छ। 2062-63 को जनआन्दोलनलाई हेर्ने हो भने पनि विशाल जनसागर राजाको प्रत्यक्ष शासन विरुद्ध सडकमा ओर्लियो। राजालाई विष्णुको अवतार मान्नेहरू पनि अब सहन सकिँदैन भन्दै सडकमा ओर्लिए। यसको पछाडिको एउटै कारण थियो, गणतन्त्रमा आम नेपाली सुरक्षित र स्वतन्त्र हुनेछन्। तर स्वतन्त्र भएर मात्रै नहुने रहेछ। अहिले नागरिक सुरक्षित बन्न सकेका छैनन्। यस्तै कारण पनि नेताहरू मञ्चमा एक्लै बरबराउने र सुन्ने मान्छे नै नहुँदा इरिटेट हुने स्थिति बनेको छ।
मैले गरेका सकारात्मक प्रयासलाई सकारात्मक सोचसहित रिकग्नाइज नगरिदिनु, सकारात्मक सोचलाई प्रोत्साहन नदिनु हो। मैले त्यो पीडा पनि बेला बेलामा महसुस गर्ने गरेको छु। अहिले बालेन्द्रजी गइहाल्नुभयो, मलाई फेरि पहिला बोलेर हिँड्नेसँग पनि मलाई अलिअलि इरिटेसन हुन्छ। आफूले भन्ने कुरा जे जे भन्नु छ भनिहाल्ने, अनि त्यसको जवाब सुन्नको लागि बस्दै नभनी गर्न हुँदैन।
बस्नुपर्छ प्रमुख अतिथिले बोल्ने बेलासम्म।
प्रचण्डले केही समय पहिले काठमाडौँ महानगरका मेयरले आफ्नो भाषण नसुनेपछि पोखेको आक्रोश हो यो। यस्तो घटना भएको पहिलो पटक भने होइन। कुनै कार्यक्रममा पुगेका नेताहरू आफ्नो पालो अघि सारेर भएभरको कुरा लादेर आफू कुलेलाम ठोक्ने प्रचलन पुरानै हो। तर आफ्नै पार्टीको कार्यक्रममा धुमधाम विषय दिन पुगेका कंग्रेस सभापति शेरबहादुर देउवा पनि मञ्चमा एक्लिए। त्यसपछि उनले भने, कहिलेकाहीँ भित्तालाई पनि कुरा सुनाउनुपर्छ।
मान्छे बोल्दा बोल्दा के खाली बसिया, हल खाली बसिया हुन्छ, एकजना बसिया हुन्छ। अनि चाहिँ तपाईँ त धन्यवाद है, तपाईँ मेरो भाषण सुन्नु बस्नु भन्थ्यो। तपाईँ भाषण सुन्ने माइक ल्याएर आएको भनेदेखि उसले माइकमै ल्याएको होला जान्छु भने त्यसको। त्यस कारण चाहिँ कुरो के भने यो हाम्रो साथीहरूको पनि अब त्यो सल्लाह लामो बोल्नुपर्ने छ, अब लामो बोल्नुपर्ने अब पुरा कुरा सुनाउनु पऱ्यो। पुरा कुरा सुनाउनु चाहिँ नि पनि कहिलेकाहीँ भित्ताले पनि भित्तालाई पनि सुनाउनु पर्ने हुन्छ, केही छैन त्यो।
मञ्चमा भाषण गर्दा एक्लिनेमा प्रचण्ड देउवा मात्रै नभएर धेरै नेता, मन्त्री र सांसदहरू पर्ने गरेका छन्। पिर्कोमा चढेर एक्लै भाषण गर्ने र श्रीमानले भिडियो खिच्ने सम्मका दृश्य सार्वजनिक हुनुले पनि स्थिति कस्तो बन्दैछ भन्ने कुराको संकेत गर्छ। यही नियति नेकपा एकीकृत समाजवादीका माधव कुमार नेपाल र झलनाथ खनालले पनि भोगे। सुन्ने मान्छे नभएपछि अध्यक्ष नेपाल र वरिष्ठ नेता दाङ तुलसीपुरको एक कार्यक्रममा भाषणै नगरी निराश बनेर फर्किए। उसो त राजनैतिक वा अन्य कार्यक्रममा मात्रै यस्तो हुने भने होइन। जनताको प्रतिनिधि बनेर संसद छिरेका सांसदहरू पनि बङ्क गर्ने र बदाम सुन्तला खाने गरेको विषय छिपेको छैन। संसदमा सांसद हाजिर गरेर कुलेलाम ठोक्ने प्रवृत्ति अझै सुध्रिने संकेत देखिएको छैन। बुधबार हिउँदे अधिवेशनको दोस्रो दिन पनि उही दृश्य दोहोरियो। संसद हल आधाभन्दा बढी खाली थियो। यस्ता विषयले पनि आम नागरिकमा भरोसा र राजनीतिप्रतिको विश्वास मरिरहेको छ। तर उनीहरूले योगदान गरेको विषयलाई भुल्न खोजियो भन्दै रोई कराई गर्दै आक्रोश पोख्छन्।
आज हाम्रो संविधानमाथि आएका प्रहारहरू कहाँबाट आएका छन्? एउटा प्रहार गर्ने एउटा कोण छ, त्यो कोण नयाँ होइन, हामीले नचिनेका पात्रहरू होइन, हामीले नहराएका पात्रहरू पनि होइन। तिनको हातबाट खोसेर जनताको यो संविधान बनाएको। तिनलाई यो व्यवस्था मन पर्दैन भन्ने हामीलाई राम्रोसँग थाहा छ। तिनी हिजोको अँध्यारोको बारेमा चर्चा गर्छन् भन्ने पनि हामीलाई राम्रोसँग थाहा छ। त्यो पुनरुत्थानवादी प्रवृत्ति हिजो पनि थियो, आज पनि छ, त्यसलाई हामीले चिन्नुपर्छ।
राजनीतिप्रति नागरिकको मात्रै होइन, नेता कार्यकर्ताहरूको यो तहको वितृष्णाको खास कारण बोले अनुसार केही गर्न नसक्ने र सुधारिन नचाहने शीर्ष नेताहरूकै रवैया हो। ठूला दलका नेताहरूले अरूले दिएको सुझावलाई आत्मसात नै गर्दैनन् भन्दै राजसभा सांसद डीपी अर्यालले बुधबार संसदमै गुनासो गरे।
यो विधेयकका बारेमा छलफल गर्न गठित उपसमितिमा हामीले थुप्रै छलफलहरू गऱ्यौँ, तर प्रतिवेदन आउँदा मैले सो विधेयकमा राखेका कुनै पनि संशोधन समावेश भएको पाइनँ। समितिमा सो विधेयकमाथि छलफल हुँदा मेरो संशोधनबारे प्रश्न पार्ने प्रयास गरेको थिएँ, के कारणले अस्वीकृत भयो थाहा छैन।
राजनीतिक प्रतिष्ठा, इमान्दारिता, त्याग, समर्पण र यस्ता थुप्रै विषयको भुमरीमा परेका नेताहरूले मुलुकका लागि खेलेको भूमिका कम आँक्न त मिल्दैन, तर बेपरवाह र जनता अनुसार चल्न नसक्दा समस्या भने थप बढ्दै गइरहेको छ। नेताहरू मञ्चमा भाषण सुनाउने दर्शक श्रोता नपाउने मात्रै होइन, क्रमशः व्यक्तित्वमाथि नै सङ्कट आई नलाग्ला भन्न सकिन्न। के उनीहरू यी सबै खाले चुनौतीलाई शिरमा राखेर नयाँ सङ्कल्प गर्न उद्यत होलान्? यही विषयले भविष्य निर्धारण गर्नेछ।
एक्लिएका नेताहरूको यो प्रसङ्गको रिपोर्ट यहाँहरूबीच हामीले राख्यौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। सरकारलाई दबाब दिन मिटर ब्याज पीडितहरूले सडक सङ्घर्षको कार्यक्रमलाई निरन्तरता दिइरहेका छन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले मिटर ब्याज विरुद्धको न्याय मार्च अभियान माघ 16 गतेदेखि मेची र महाकालीबाट एकैसाथ सुरु गरेको थियो। उनीहरूका 6 बुँदे माग छन्। सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको यो रिपोर्ट पनि हेरौँ।
मिटर ब्याज पीडितलाई न्यायको माग गर्दै गएको 16 गतेदेखि सुरु गरिएको न्याय मार्च अभियान अहिले पनि जारी छ। पीडितका समस्या समाधानका लागि सरकारलाई दबाब दिन यो अभियान मेची र महाकालीबाट एकैसाथ सुरु गरिएको थियो। यस क्रममा मेचीबाट सुरु भएको शान्तिपूर्ण पैदल यात्रा शुक्रबार 11 दिनमा सर्लाही पुगेको थियो। त्यहाँबाट 13औं दिन आइतबार बाराको पतलैयामा आइपुगेको छ। उनीहरूले सडकमै रात बिताइरहेका छन्।
मेची र महाकालीबाट दुई समूहमा आएकाहरू नारायणघाटमा एकत्रित हुनेछन्। त्यहाँबाट उनीहरू एकसाथ काठमाडौँ आउनेछन्। मिटर ब्याज सम्बन्धी कानून संशोधन र न्यायिक आयोग गठन गर्नुपर्ने लगायतका 6 बुँदे उनीहरूका माग छन्। सरकारले मिटर ब्याज सम्बन्धी कानून त बनायो, तर उक्त कानून पीडित पक्षका लागि नभएर साहु महाजनको पक्षमा बनाएको पीडितहरूको आरोप छ। सरकारले पटक पटक न्यायका लागि कार्यदल बनाउँदा पनि पीडितहरूलाई न्याय नभएको उनीहरूको गुनासो छ।
मुख्य माग भनेको हाम्रो त्यो साहुहरूले जुन 4 गुणा तमसुक बनाएको छ त्यो पुरै क्यान्सल हुनु पर्यो। त्यो 4 गुणा हाम्रो लागि त्यो धेरै नै पीडादायी भयो, हामी तिर्न सक्दैनौँ त्यति। 36% ब्याज हो, त्यही पनि 4 गुणा कागज छ बनाएको। अनि तल लेखेको जुन मूलधन हुन्छ त्यो काटेर दर्ता गराएछ त्यो उसमा वडा कार्यालयमा। अनि दर्ता गराउने बित्तिकै धमाधम अदालतमा मुद्दा हालेछ। त्यो मुद्दा त्यो लेनदेनको सबै शक्तिशाली आयोग बनाएर त्यहीँबाट निरूपण हुनु पर्यो।
मिटर ब्याज विरुद्धको न्याय मार्चको आन्दोलन अझ सशक्त बनाएर मिटर ब्याज पीडितको पक्षमा कानून निर्माण गर्न तथा शक्तिशाली उच्च आयोग बनाउन दबाब दिने यस आन्दोलनको मुख्य उद्देश्य रहेको छ।
सरकारले चाहिँ आयोग ल्यायो, त्यो आयोग पनि केही काम गरेन र यसै सन्दर्भमा चाहिँ सरकारले पहिलो अध्यादेशलाई त्यसलाई निष्क्रिय गराएर अर्को कानुन संशोधन गर्यो, त्यो कानुनले पनि काम गर्न सकेन। त्यसैले यो जनताको, यो पीडितको चाहिँ काम हुन नसकेको कारणले गर्दाखेरि हाम्रो चाहिँ मिटर ब्याज विरुद्ध न्याय मार्च ल्याएको।
जुन महाजनहरूले गर्दाखेरि यो मिटर ब्याज उत्पत्ति भयो, ती महाजनहरूलाई अहिलेसम्म सरकारले छुन पनि सकेका छैनन्। कारण के हो? ती मिटर ब्याजीहरूको पैसाले गर्दाखेरि सरकारहरूको कान र आँखामा देखिएको हो कि नसुनिएको हो कि बा उनीहरू राजनीतिक शक्तिले गर्दाखेरि सरकारले उनीहरूलाई पक्रिन नसकेको हो कि? जबकि कतिपय महाजनहरूको दोहोरो नागरिकता छ, दुई देशको नागरिकता छ। दुई देशको नागरिकताको प्रमाण समेत हामीले दुवै देशको नागरिकताको प्रतिलिपि समेत हामीले सरकारलाई तीन तीनचोटि, यो गृहमन्त्रीलाई हामीले चारचोटि पेश गरेको छौँ।
सङ्घर्ष समितिले सरकार समक्ष मिटर ब्याजसँग सम्बन्धित सम्पूर्ण फर्जी लिखितम कागजहरू, तमसुक दृष्टिबन्धक, रजिस्ट्रेसन र चेक अवैध घोषणा गर्ने, जुनसुकै तहमा भएको पीडितको सम्पत्तिको हक हस्तान्तरण बदर गरी पीडितहरूलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने, विभिन्न तहका अदालतमा मिटर ब्याजी साहुले पीडितमाथि हाल्ने मुद्दाको दर्ता र सम्पूर्ण अदालती प्रक्रिया स्थगित गर्ने तथा फैसला भइसकेका मुद्दाहरू आयोगमा झिकाई पुनरावलोकन गरी फर्जी लिखित चेक बाउन्स समेतका आधारमा सजाय कटाइरहेका पीडितलाई रिहाई गर्नुपर्ने माग गरेको छ। यस्तै जरिवाना मिनाहा र बिगो खारेज गर्नुपर्ने, मिटर ब्याजसँग सम्बन्धित निवेदनको सरकारी तथ्याङ्क अपूर्ण भएकोले तत्काल नयाँ निवेदन दर्ता खुल्ला गरी पीडितहरूको अभिलेखीकरण गर्दै सोका आधारमा साहु महाजनलाई पक्राउ गरी कारबाही गर्नुपर्ने, साहु महाजनले आफू विरुद्धको उजुरी लिने प्रक्रिया रद्द गर्नुपर्ने र वास्तविक लेनदेन यकिन गरी सम्पत्ति शुद्धिकरण सम्बन्धी कानून आकर्षित गराई ऋण लगानी गरेको रकमको स्रोत छानबिन गर्नुपर्ने लगायतका माग अघि सारेको छ।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका अध्यक्ष अवधेश कुशवाहा हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। अवधेशजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद सर।
तपाईँहरू अहिले कुन ठाउँ आइपुग्नुभयो त्यो जानकारी गराइदिनुहोस् न पहिला।
सर, हाम्रो माघ 16 गते 10:15 पूर्व मेची काकरभिट्टा सिमानाबाट र पश्चिम महाकाली डन्डा चौकबाट भएको मिटर ब्याज विरुद्ध न्याय मार्च पैदल यात्रा अहिले चाहिँ हामी यो अभिलेखगञ्ज बारा जिल्लाको यो पुल नम्बर 3 को अगाडि अहिले यो खोला छ, यहीँ चाहिँ हामी भाषा पाकेर चाहिँ अहिले पुगिसकेका छौँ।
भनेपछि आज तपाईँहरू 12औं दिनमा हुनुहुन्छ,
अहिले हामी 14औं हो।
14औं दिनमा चाहिँ हुनुहुन्छ है।
हजुर।
तपाईँहरू मेचीबाट कतिजनाको समूह यता आउनुभएको हो र महाकालीबाट कति जति हुनुहुन्छ?
अहिले चाहिँ सर हाम्रो म पूर्व समूहबाट चाहिँ नेतृत्व गरिरहेको छु अनि हाम्रो पश्चिमबाट चाहिँ हाम्रो प्रवक्ता निर्वेद नवीनज्यू चाहिँ पश्चिमबाट नेतृत्व गरिराख्नुपर्छ। अहिले चाहिँ हामी सर 400 450 को हाराहारीमा हामी छौँ अनि अरू साथीहरू चाहिँ उता पश्चिमबाट टोली हिँडेको छ दाउनेमा।
तपाईँहरू चाहिँ कति हुनुहुन्छ?
400 450 को हाराहारीमा छौँ। अनि हाम्रो चाहिँ बोरिया बिस्तरहरू अब खाना हाम्रो रासनहरू सबै पीडितहरूले घरबाट बोकेर हामी चाहिँ एउटा ट्र्याक्टरमा सबैको बोरिया बिस्तर अनि जङ्गलमा दाउरामा खाना पकाउने हामी त्यसरी गरिरहेका छौँ।
हजुर।
यो यात्राको क्रममा कतिजना बिरामी हुनुभयो होला, उहाँहरूको अवस्था, उहाँहरूलाई कसरी उपचार गर्नुहुन्छ, कसरी ल्याइराख्नु भएको छ, के छ?
सर अब हिजो चाहिँ हाम्रो चाहिँ दुईजना दिदीहरू चाहिँ बिरामी हुनुभएको थियो, भोमिट चाहिँ हल्का भयो यात्रा क्रममा। अनि हामी चाहिँ सरकारी अस्पतालहरूबाट चाहिँ सहयोगको लागि पनि हामीले भनेको छौँ। अनि रौतहट जिल्लामा चाहिँ त्यहाँको चाहिँ जिल्लाबाट चाहिँ केही औषधिहरू हामीलाई आएको थियो।
तपाईँहरूको सुरक्षाको व्यवस्था कस्तो छ?
सर अहिले चाहिँ हामी चाहिँ सुरक्षामा चाहिँ प्रहरी साथीहरू खट्नु भइरहेछ, तर हामीले चाहिँ सुरक्षा सर त्यस्तो अझै हामीले सुरक्षा बढाउनु पर्छ जस्तै हामीले लागिरहेछ, किनभने यो पैदल यात्रामा चाहिँ गाडीको चपाचाप छ, तर सुरक्षा चाहिँ हाम्रो त्यति पुग्न सकेको छैन सर।
अब यसभन्दा अगाडि पनि काठमाडौँ यहाँहरू आउनुभयो, लामो समय यात्रा गरेर, त्यतिखेर पनि अब कानुन बनाउने भनियो, बनाइयो पनि, अब फेरि त तपाईँहरूको समस्याको जिउका त्यौँ रह्यो। के भयो खास, कहाँनिर अड्क्यो, हुनुपर्ने के थियो, तपाईँहरूको अबको माग के के हो त्यो बताइदिनुहोस् न।
सर हाम्रो 6 बुँदे माग छ। अनि सरकारले चाहिँ चैत्रको 20 गते, हामी चाहिँ चैत्रको 20 गते आन्दोलन 79को काठमाडौँ आन्दोलित भयो, शान्ति बाटिकामा धरना अहिलेसम्म चलिरहेको थियो, तर 2-3 दिन पहिला हाम्रो शान्ति बाटिकाले पनि खाली गराइयो। अनि जब सरकारले चाहिँ आयोग गठन गर्यो, त्यसको चाहिँ हामीले चाहिँ तिहारलाई लिएर हामीले चाहिँ यसको यो आयोगलाई चाहिँ अधिकार सम्पन्न न्यायिक आयोग बनाउनु पर्छ र शक्तिशाली आयोग गठन गर्नुपर्छ। पहिलो अध्यादेशलाई संशोधन गरेर सरकारले चाहिँ 20 बिनाको सर्प कानुन ल्यायो। अनि यो सम्पूर्ण विषयले चाहिँ हाम्रो समस्याको समाधान गर्न सक्दैन भनेर चाहिँ हाम्रो मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले चाहिँ चैत्रको 20 गतेदेखि नै निरन्तर हाम्रो चाहिँ शान्ति बाटिकामा धरना धारेको थियो। अनि हाम्रो मागहरू चाहिँ सर मिटर ब्याजसँग सम्बन्धित सम्पूर्ण फर्जी लिखत, तमसुक दृष्टिबन्धक, रजिस्ट्रेसन, छिनुवा, चेक अवैध घोषणा गर्ने र जुनसुकै तहमा पीडितको सम्पत्ति हस्तान्तरण भएको चाहिँ पीडितलाई क्षतिपूर्ति गर्ने थियो र मिटर ब्याज अपराधसँग सम्बन्धित शक्तिशाली कानुन बनाउनु पर्ने र अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्नुपर्ने। अनि हामी चाहिँ यो मिटर हाम्रो चाहिँ जस्तै कि मिटर एकातिर आयोगमा चाहिँ दर्ता लिएको छ, अनि अर्कातिर धमाधम अदालत जाने, लिलामी हुने, अनि यो सम्पूर्ण अदालती प्रक्रिया चाहिँ स्थगित गर्नुपर्ने, रोक्नुपर्ने, त्यो सम्बन्धी कानुन आउनुपर्ने।
हो,
अनि मिटर ब्याजसँग जुन सम्बन्धित छ, कतिपय पीडितले धेरै जस्तो पीडितले चाहिँ दर्ता गर्न पाउनु भएन, त्यसको नयाँ दर्ता खोल्नुपर्ने।
हजुर हजुर।
अनि मिटर ब्याज साहु महाजनद्वारा गराइएका महिलामाथि हिंसा, बलात्कार, दुर्व्यवहार, महिलामाथि ज्यादती र मानव उल्लङ्घनका अन्य घटनाको गम्भीर छानबिन गरी पीडित तथा मृतक पीडितका परिवारलाई न्यायोचित क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने र फेरि चाहिँ यस्तै मिटर ब्याजीमा पीडितहरू नफसुन् भनेर चाहिँ सरकारले चाहिँ एउटा लक्षित न्यायपूर्ण आर्थिक कारोबार चाहिँ सुनिश्चित गर्नुपर्ने।
अब मलाई एउटा कुरा चाहिँ तपाईँलाई मैले सोध्न, जस्तो यसभन्दा अगाडि पनि काठमाडौँ आउनुभयो, यहाँहरूलाई आश्वासन दियो, तर आश्वासन अनुसार काम भएन। यो बिचमा पनि कतिपय व्यक्तिहरू पक्राउ परेका छन्, उल्टै पीडितहरू पीडकबाट पीडामा थप पीडामा पर्नु परेका अवस्थाहरू पनि देखिए भएका छन् होइन। यसपटक अब यति लामो यात्रा गरेर पुरा गरेर तपाईँहरू काठमाडौँ आउनुहुन्छ, यो पुरा फेरि आश्वासनमै जानुहुन्छ या तपाईँहरूलाई पूर्ण रूपमा सुरक्षित कुन यो अवस्थाहरू चाहिँ पुरा भए मात्रै जाने भन्ने हिसाबले आउँदै हुनुहुन्छ, के छ अवस्था, के हो?
सर हामी चाहिँ सर न्यायको लागि चाहिँ सर निरन्तर हामी चाहिँ यो हामी शान्ति बाटिकामा चैत 20 देखि नै हामी बसेको थियौँ। यो सम्पूर्ण यो कानुनको विषयलाई लिएर, आयोगको विषयलाई लिएर चाहिँ अनि हाम्रो चाहिँ पूर्व पश्चिमदेखि पैदल यात्रा हुँदै चितवन हुँदै हाम्रो काठमाडौँ जानेछ। हामीले सरकारले हाम्रो जसरी भए पनि हाम्रो चाहिँ न्यायको लागि चाहिँ सुन्नै पर्छ सर।
भनेको तपाईँहरू आफूले न्याय नपाएसम्म अब काठमाडौँ छोडेर जानुहुन्न आइसकेपछि?
सर हामी चाहिँ निरन्तर सर हामी आन्दोलनमा छौँ सर। हामी न्याय नपाउन्जेलसम्म हामी चाहिँ निरन्तर आन्दोलनमा छौँ सर।
यसभन्दा अगाडि विशेष गरी राजनीतिक रङ रोगन दिने प्रयास पनि भएको थियो, कतिको सचेत हुनुहुन्छ?
हजुर सर।
यसभन्दा अगाडि पनि तपाईँहरूको यो यात्रा, तपाईँहरूको आन्दोलनलाई राजनीतिक रङ रोगन दिने प्रयासहरू भएका थिए क्या थुप्रै पटक। यसपटक तपाईँहरू कतिको सचेत हुनुहुन्छ यो विषयमा?
सर एकछिन बोल्नु त सर, साउन्ड सुने छैन, एकछिन भन्नु त।
यसभन्दा अगाडि
हजुर सर, हजुर
पनि राजनीतिक रङ रोगन दिने प्रयास भएको थियो नि होइन?
यसपटक त्यो प्रयासबाट गर्नेहरूबाट कतिको बच्न यहाँहरू त्यो सचेत हुनुहुन्छ भनेर मैले यहाँलाई सोधेको हो।
हजुर। ए हामी त सर हाम्रो पीडितको चाहिँ 6 बुँदे माग छ सर सरकारसँग, नेपाल सरकारसँग। हामी चाहिँ बुँदा आफ्नो 6 बुँदे माग लिएर चाहिँ सर नेपाल सरकारसँग चाहिँ हामी चाहिँ आफ्नो माग गरिरहेका छौँ सर अहिले।
अब कतिपय अवस्थामा पीडितले चाहिँ अदालतमा गएर मुद्दा हाल्ने बित्तिकै चाहिँ साहुले निषेधाज्ञाको मुद्दा हालिदिने भन्नेका अवस्थाहरू पनि पछिल्लो समय देखियो, त्यस्तो कति भोग्नु परेको छ?
यो त सबभन्दा धेरै सर यही छ, एउटा एउटा जिल्लामा 500-500 600-600 निषेधाज्ञा लागेको छ। अनि यो कानुन फितलो भएर चाहिँ यो पीडितले न्याय नपाउनाले झन् पीडितहरू पीडामा पर्न लागे सर।
हुन्छ, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू सुरक्षित तपाईँहरूले काठमाडौँसम्म आउनुहोस्। तपाईँहरूले जुन मुद्दा उठान गर्नुभएको छ र पीडितहरू हुनुहुन्छ, पीडितहरूले न्याय पाउनुहोस् र पीडकले कारबाही भोगुन्, हामी पनि यति नै भन्छौँ। कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धेरै धेरै धन्यवाद सर।
हजुर, हामीसँग हुनुहुन्थ्यो अवधेश कुमार कुशवाहा हुनुहुन्थ्यो, मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपालका अध्यक्ष हुनुहुन्छ उहाँ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। कार्यक्रममा यति बेला हामी लाग्छौँ अर्को रिपोर्टतर्फ। विवादास्पद छविका ल्यार्का लामाले लुम्बिनी विकास कोषको जिम्मेवारी सम्हालेको झन्डै 8 महिना पुग्नै लाग्यो। यो बीचमा उपाध्यक्ष लामा राम्रो कामले भन्दा नराम्रो कामले बढी चर्चामा छन्। उनकै नेतृत्वको मनपरीले कतै लुम्बिनीले विश्व सम्पदा सूचीको मान्यता गुमाउने त होइन। लुम्बिनीलाई हालसम्मकै उत्कृष्ट नेतृत्व दिने वचन दिएका लामा किन एकपछि अर्को विवादमा फस्दैछन् त? लुम्बिनी कसरी जोखिममा छ ल्यार्का लामाबाट? हेरौँ रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको सहयोगमा टिभी जर्नलिस्ट शीतल रिजालले तयार पारेको यो रिपोर्ट।
लार्क्याल लामाले लुम्बिनी विकास कोषको जिम्मेवारी सम्हालेको करिब 8 महिना पुग्नै लाग्दा उनले यस अवधिमा लुम्बिनीलाई नै जोखिममा पारिदिएका छन्। उनको अक्षमता वा भनौं मनपरी शैलीले लुम्बिनी सम्पदा क्षेत्र विश्व सम्पदा सूचीबाटै हट्ने जोखिम बढेको छ। लुम्बिनीको मायादेवी मन्दिर परिसर विश्व सम्पदा सूचीमा सूचीकृत भएपछि उक्त स्थलमा कुनै पनि निर्माण कार्य गर्न नपाउने प्रावधान छ। निर्माण आवश्यकता परेको खण्डमा पुरातत्व विभाग र विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने संस्थाको अनुमति अनिवार्य लिनुपर्ने हुन्छ। 4 दशक अघि तयार गरी लागू गरिएको लुम्बिनी गोरी योजनामा समेत मन्दिर परिसर र आसपास ठूला संरचना निर्माणको परिकल्पना गरिएको छैन। तर पछिल्लो समय लुम्बिनीलाई आर्थिक चलखेलको बलियो हतियार बनाइँदैछ। कसरी पर्दैछ लुम्बिनी क्षेत्र युनेस्को रेड जोनमा? सत्ता र शक्तिका आडमा निरन्तर लुम्बिनीको अस्तित्वमाथि प्रहार। विश्व सम्पदा सूचीको मूल्य र मान्यता विपरीत मन्दिर परिसरमा धमाधम भौतिक संरचनाहरू निर्माण। मायादेवी मन्दिरभित्र 30 मिटर लम्बाइ र 20 मिटर चौडाइ रहेको एउटा र 20 मिटर लम्बाइ र 7 मिटर चौडाइ भएको अर्को गरी दुईवटा दर्शन सेट निर्माण गरिँदै। यसरी सबै गतिविधि पुरातात्विक मान्यता विपरीत भएको संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक र सांस्कृतिक संगठन युनेस्को ठहर। पुरातात्विक क्षेत्र परिवर्तन गर्ने गतिविधिका कारण खतराको सूचीमा राख्ने चेतावनी। लुम्बिनीमा भइरहेको आधुनिक विकास निर्माणका कामले यसको विश्वव्यापी महत्त्वलाई जोगाउन गरिएको प्रयास उपयुक्त नभएमा सम्भावित खतराको सूचीमा पर्ने कुरालाई युनेस्कोले जोड दिएको छ।
रामग्राम विकास र प्रवर्धनको काम हुनुपर्छ र रामग्राम स्तूपको दीर्घकालीन कुनै किसिमको क्षति र नोक्सान हुन्छ भने त्यो रामग्राम नगरपालिका बाध्य भएर सोच्नुपर्ने हुन्छ र त्यहाँको स्थानीयवासीलाई पनि त्यस्तो किसिमको कुनै क्षति छ भने त्यो हामी बाध्य भएर सोच्नुपर्ने अवस्था हुन्छ।
लुम्बिनीमा भ्रष्ट प्रवृत्ति हावी। लुम्बिनी जस्तो ऐतिहासिक क्षेत्रमा पछिल्लो समय भ्रष्टहरूको नजर पर्न थालेपछि यसको अस्तित्व नै सङ्कटतर्फ उन्मुख। लुम्बिनीको संरक्षण र विकासको जिम्मा पाएकाहरू नै पछिल्लो समय कुनै न कुनै तवरबाट यसलाई मास्न तल्लीन। झण्डै 8 महिना अघि मात्रै लुम्बिनी विकास कोषको नेतृत्व सम्हाल्न पुगेका विवादास्पद छविका उपाध्यक्ष लार्क्याल लामाका पछिल्लो केही निर्णयहरूले नै यसलाई प्रश्न पारिरहेको छ। लार्क्यालमाथि आरोप लगाउन सकिने आधारहरू: गौतम बुद्धको अस्तु धातु रहेको मानिएको नवलपरासीको रामग्राम क्षेत्र उत्खनन, बौद्ध स्तूपा सहितका संरचना निर्माण एवं व्यवस्थापनको जिम्मा बिना प्रतिस्पर्धा 99 वर्षका लागि निजी कम्पनीलाई सुम्पिन गुपचुप सम्झौता। निजीलाई सुम्पिने गुपचुप सम्झौता बाहिरिएपछि यस विषयलाई लिएर सरोकारवाला र नागरिक स्थलबाट समेत चर्को विरोध भइरहेको छ।
एबिसिडी जो भए पनि त्यो उहाँको घरबेटी होस् या अरू कुनै नागरिक होस्, त्योसँग सरोकार होइन। यो निजी कम्पनीलाई हामीले दिनु हुँदैन, सरकारले दिनु हुँदैन। यो कार्य गलत हो। अब यो कसरी हुन गयो त्यो चाहिँ सरकारले अझै यसलाई सुधार गर्नुपर्छ, सच्याउनुपर्छ।
ल्यारक्याल र पुरातत्वको साठगाँठको आशंका। धार्मिक एवं पुरातात्विक अस्तित्व बोकेको क्षेत्रमा हुने गरेको कामहरूको निगरानी र संरक्षण गर्ने मुख्य जिम्मेवारी पुरातत्व विभागको हो। तर पुरातत्व विभाग पनि यस विषयमा गम्भीर देखिँदैन, जसले गर्दा यस्ता ऐतिहासिक सम्पदाहरूको गरिमामाथि नै आँच आउने खतरा बढ्दै गएको छ। ल्यारक्यालको अर्को बदमासी भनेको लुम्बिनी विकास कोषले दानपेटीमा समेत निजी कम्पनीको हक लाग्ने प्रावधान राख्नु हो भन्ने विषय पनि सतहमा आइरहेको छ।
दर्शकवृन्द, यो प्रसङ्गसँगै कार्यक्रममा यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ भन्नु त?
दाङबाट।
हजुर
दाङबाट हो, दाङबाट।
दाङबाट। तपाईँको नाम?
दाङ घोराईबाट हो। 18 नम्बर अम्मापुर गाउँको नाम। मेरो नाम त निमा भण्डारी हो, छोराको नाम चन्द्रप्रसाद भण्डारी हो।
तपाईँको समस्या के छ भन्नुहोस् त?
मेरो समस्या के छ भनेपछि अब प्रोटेस्टान्ट गरेर बसेको छ। अब माना लगेर माथि गएको, अब माना लगेर गएको मात्र आइलायो, साथमा गएको मान्छेले पनि ला होइन यसले किन यसले लाउँछौ भन्छ भन्छ, त्यो मान्छे बर्दिया छ, यहाँ छैन। अब के गर्नु, म त बक्ख परेको छु, के चाहिँ गर्नु होला?
यसो गरौँ, तपाईँको आवाज मलाई थोरै बुझ्न पनि केही समस्या भएको छ, तर मैले तपाईँका केही कुराहरू बुझेँ है। तपाईँलाई बोल्न केही समस्या छ जस्तो पनि मलाई लाग्यो। यसो गरौँ, तपाईँसँग म फेरि फोन सम्पर्कमा यहाँसँग म आउँछु यो कार्यक्रम सकिएपछि, र तपाईँको यो समस्याको समाधान हामी खोज्ने प्रयास पक्कै गर्छौँ। तपाईँलाई केही बोल्न असहज भएको छ त्यो मैले बुझेको छु। म अहिले चाहिँ तपाईँसँग म छुट्छु र यो कार्यक्रम सकिने बित्तिकै तपाईँसँग म फोन सम्पर्कमा आउँछु है त।
हुन्छ, अहिले गर्नु त।
हुन्छ हुन्छ, म तपाईँसँग यसबारेमा, तपाईँको समस्याबारेमा पहिला म बुझ्छु अनि त्यसपछि समस्याको समाधान पनि हामी खोज्ने प्रयास गर्छौँ।
ल
हुन्छ मिनाजी, हस्। हामीसँग मिना भण्डारी हुनुहुन्थ्यो दाङबाट, तर उहाँले बोल्न अलिकति केही समस्या भइरहेको थियो।
ल।
उहाँको यो स्थानीय तहसँग सम्बन्धित उहाँले आफ्नो समस्या केही राख्दै हुनुहुन्थ्यो र उहाँ मैले अलिकति यो कार्यक्रममा उहाँसँग कुराकानी गरेर लम्ब्याउन भन्दा पनि बरु उहाँसँग कुराकानी गरिसकेपछि समस्याको समाधान खोज्नतर्फै उपयुक्त होला भन्ने मलाई यहाँ लाग्यो। अब कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन माओवादीबाट अलग भई मोहन वैद्यसँग रहेका नेत्र विक्रम चन्द विप्लव वैद्यसँग 2 वर्ष पनि टिक्न सकेनन्। वैद्यसँग सम्बन्ध विच्छेद गर्दै नयाँ पार्टी बनाएका विप्लवले तत्कालीन केपी ओली नेतृत्वको सरकारसँग 3 बुँदे सहमति गर्दै शान्तिपूर्ण राजनीतिमै फर्किए। पछिल्लो समय सत्तारूढ दलहरू संलग्न समाजवादी मोर्चामा जोडिएका विप्लवले संसदीय राजनीतिमा फर्किने सङ्केत दिन थालेका छन्। हेरौँ यो रिपोर्ट।
10 वर्षे जनयुद्ध हुँदै शान्तिपूर्ण राजनीतिमा आएपछि माओवादी छेद विच्छेद बन्न पुग्यो। युद्धका कमान्डर प्रचण्ड संसदीय भाषामा पुगेको भन्दै वैद्य विप्लव लगायतको ठूला समूह 2069 सालमा अलग भई नयाँ पार्टी बनाएका थिए। तर त्यसको 2 वर्ष नपुग्दै वैद्यबाट पनि क्रान्ति नहुने निष्कर्ष निकाल्दै विप्लव पुनः छुट्टिए। वैद्य समूहबाट अलग भई हिंसात्मक गतिविधि थालेपछि सरकारले विप्लव समूहलाई 2075 फागुन 28मा प्रतिबन्ध लगाएको थियो। वैद्यबाट अलग भई हिंसात्मक बाटो समातेका विप्लवले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारसँग 2077 साल फागुन 20 गते 3 बुँदे सहमति गर्दै शान्तिपूर्ण राजनीतिमा नै आउने उद्घोष गरे। आफूलाई संसदीय व्यवस्थाको कट्टर विरोधी भन्दै आएका विप्लवले पुनः संसदीय राजनीतिमा आउने संकेत गरेका छन्। गएको स्थानीय तहको निर्वाचनमा स्वतन्त्र रूपमा लड्ने नीति अख्तियार गरेपछि विप्लव समूहमा अन्तर्विरोध देखा परेको थियो। त्यही अन्तर्विरोध उत्कर्षमा पुग्दा धर्मेन्द्र बास्तोला, हेमन्त प्रकाश ओली लगायतको समूह विप्लवबाट अलग भएका थिए। बास्तोला समूहको विभाजनपछि विप्लव सत्तारूढ दलहरूसँग नजिकिएका हुन्। सत्तारूढ दलहरू माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टीसँगै समाजवादी मोर्चा बनाएर सत्ता निकट बन्दै गएका विप्लवले शनिबार मात्रै बुटवलमा आयोजित कार्यक्रममा बोल्दै आफूले यही व्यवस्थाभित्रै सत्ताको नेतृत्व गर्ने चाहना व्यक्त गरे।
सबै पार्टीहरूले मोटामोटी, केही पार्टी बाहेक मोटामोटी अहिले राष्ट्रिय पार्टीहरूले समाजवादको बहस बढाइराखेका छन् र उनीहरूले कुनै न कुनै रूपले समाजवादलाई स्वीकार गरेका छन्। अहिले केही नयाँ बनेका पार्टीहरूले भने समाजवाद अब चाहिँ हुँदैन भन्ने, किनकि यो सङ्कटबाट होइन त्यसो देखिसकेपछि समाजवाद हुँदैन भन्ने दृष्टिकोण पनि आइरहेको छ। त्योमा पनि हामीले केही छैन, बहस गर्नै पर्दछ। बहसमा हामी चाहिँ प्रतिस्पर्धा गर्न तयारै छौँ, त्योमा समस्या छैन। तर पनि मूलभूत रूपले नेपालको राजनीतिक धारा भनेको समाजवादतिर अग्रसर भएको छ।
यही व्यवस्थाभित्र रहेर 5 वर्षभित्रमा मुलुकलाई समृद्धिको दिशामा लैजान सकिने अभिव्यक्तिबाट विप्लवले संसदीय राजनीति स्वीकार गर्ने संकेत गरेका हुन्। यस्तो अभिव्यक्तिपछि राजनीतिक वृत्तमा विभिन्न आशंका गरिए पनि विप्लवले ओलीसँग 3 बुँदे सहमति गर्नु अघि नै सत्ता साझेदारको माग अघि सारेका थिए। तर उनको त्यो मागलाई सत्तारूढ दलहरू कसैले पनि वास्ता गरेनन्। सत्तारूढ दलहरूसँगको समाजवादी मोर्चाबाट राजनीतिक गतिविधि अघि बढाएका विप्लव प्रचण्डसँग नजिकिँदै गएका छन्। त्यसैले विप्लवसँगको निकटताकै कारण प्रचण्डले आफ्नो पार्टीमा नेतृत्वमा विकल्प नभएको संकेत केही दिन अघि सार्वजनिक गरेका थिए। प्रचण्डको यस्तो अभिव्यक्तिले आफ्नो उत्तराधिकारी विप्लवलाई बनाउने संकेत देखिन्छ। यही बीचमा अहिले निर्वाचनलाई समेत स्वीकार गरेर जान सकिने र सरकारको नेतृत्व समेत लिने चाहनाले विप्लव 2084 सालको निर्वाचन अघि नै प्रचण्डसँग एकता गरी वा समाजवादी मोर्चाको टेको लिएर सत्ता र शक्तिको अभ्यास गर्ने बाटोतर्फ अघि बढेको संकेत देखिएको छ।
दर्शकवृन्द, पछिल्लो वर्षहरूमा आदिवासी जनजातिहरूको समेत संस्कार संस्कृति मासिने क्रम तीव्र बनिरहेको छ। विश्वव्यापीकरणको प्रभावले मानिसले आधुनिक संस्कारतर्फ अल्झाइसकेको छ भने आफ्नो मौलिकतामा भुल्ने क्रम पनि बढ्दो छ। तर सुदूरपश्चिममा रहेका होमस्टेहरूले जातीय संस्कार संस्कृतिको संरक्षण एवं प्रवर्धनलाई टेवा पुर्याउँदै आर्थिक उपार्जन समेत गरिरहेका छन्। कैलालीबाट टिभी जर्नलिस्ट लोकु सिंह ठकुरीको यो रिपोर्ट हेरौँ।
पछिल्लो समय कैलालीका ठूला होटलहरूमा भन्दा पनि साना साना होटल एवं होमस्टेहरूमा मानिसहरूको आकर्षण बढिरहेको छ। विशेष गरी थारू संस्कृति एवं संस्कार जगेर्ना गर्न बनाइएका होमस्टेमा मानिसहरूको बाक्लै उपस्थिति रहेको छ। यस्ता होमस्टेहरूमा थारू परिकार विशेष प्राथमिकतामा रहेका छन्। एकान्त शान्त ठाउँमा पारिवारिक वातावरण सहित थारू समुदायका पौराणिक संस्कृति पक्ष हेर्न पाइने अनि थारू समुदायका खानाका परिकार खान पाइने भएकाले पनि थारू होमस्टेमा बाक्लो चहल पहल हुने गरेको हो।
थारूहरूको जुन संस्कार संस्कृति अनुसार जुन रहन सहन छ त्यो आधारमा चाहिँ हामीले यहाँ चाहिँ बस्ने व्यवस्था पनि रहेको छ। धनगढी र यो होमस्टेलाई जोड्नको लागि चाहिँ एउटा पक्की बाटो चाहिँ बनाउन जरुरी छ।
खानाहरू पनि जस्तो थारूहरूको उहाँहरूको विशेष खानाहरू खुवाउनु भयो, डिग्री अनि मतलब नाम त मलाई सबै कुरा थाहा भएन, त्यस्तो खानाहरू खुवाउनु भयो।
सुदूरपश्चिममा 25वटा होमस्टे छन्, जसमध्ये 15वटा थारू होमस्टे छन्। कैलालीको भादा थारू होमस्टे र कञ्चनपुरको मजगाउँमा रहेको राणा थारू होमस्टे बढी सक्रिय देखिन्छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 16 भादामा रहेको होमस्टेमा आन्तरिक तथा बाह्य पर्यटक बढ्न थालेका छन्। भादाका 20वटा घरमा 100 बढी पाहुनालाई व्यवस्थापन गरिँदै आएको छ। पाहुनाको माग अनुसार सांस्कृतिक नृत्य तथा परिकारहरूको व्यवस्थापन गर्ने गरिएको छ।
परिकार चाहिँ ढिक्री, खेरिया, फुलौरी र हाम्रो कचरी बरिया, लोकल कुखुराको मासु, परेवाको मासु भयो, हाँस भयो र मुसाको मासु, बङ्गुरको मासु माग अनुसारको हामीले खानापिनाको लागि व्यवस्था गर्छौँ।
होमस्टे सञ्चालनले स्थानीयहरूमा सामान्य रूपमा भए पनि व्यस्तता बढाएको छ भने उनीहरूको आय आर्जनको पाटो समेत बलियो बन्दै गएको छ। स्थानीयहरूले आफ्नै ढङ्गले होमस्टे सञ्चालन गरे पनि सरकारको पर्याप्त सहयोग र समन्वय नपाएको गुनासो गरेका छन्।
पर्यटन मन्त्रालयमा अहिले होमस्टेको नामै नभएको अवस्था छ। विभिन्न निकायहरूमा चाहिँ होमस्टेको चाहिँ यस्तो छ भनेर राखिदिनु पर्थ्यो, ब्रोसरहरू छापिदिनु पर्थ्यो, हैन, होर्डिङ बोर्डहरू छापिदिनु पर्थ्यो। सरकारले चाहिँ गाउँ गाउँमा होमस्टेको नारा चाहिँ लगाउने, तर होमस्टेमा चाहिँ जुन किसिमको गर्नुपर्ने हो, भएको होमस्टेलाई चाहिँ संरक्षण गर्न नसकेको अवस्था सरकारको देखिएको छ।
थारू समुदायको रहनसहन, कला संस्कृति र परिकार प्रदर्शनका लागि वर्षमा एक पटक थारू महोत्सव पनि आयोजना गर्ने गरेका छन्। थारू संस्कृतिको सङ्ग्रहालयको रूपमा परिचित होमस्टेहरूमा घुमघाम र थारू खानाका परिकारसँग रमाउनका लागि बढीजसो आन्तरिक पर्यटक पुग्ने गरेका छन्।
दर्शकवृन्द, तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने टेलिभिजनको स्क्रिनमा देखिएका नम्बरहरूमा फोन गर्नुहोला। आफ्नो समस्या गुनासो कार्यक्रममा राख्नुहोस्। कार्यक्रम सकिएपछि पनि अन्य समयमा पनि समस्या गुनासो राख्न सक्नुहुनेछ। आजलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।